कोरिया पठाइदिन्छु भन्दै ठगेको आरोपमा पक्राउ भइरहेको छ। तपाईँहरू पनि होसियार रहनुहोला। कसैलाई पनि हैन पैसा नदिइहाल्नु, म तिमीलाई कोरिया पठाइदिन्छु, यति लाख ल्याऊ, यति पैसा देऊ, सुरुमा यति देऊ भनेर तपाईँहरू कसैलाई माथि विश्वास नगर्नु। त आनेगाजी साथीहरू नमस्कार, के छ हाल खबर? आज नयाँ अपडेट लिएर आएको छैन। दक्षिण कोरिया पठाइदिन्छु भन्दै लाखौँको ठगी गरेको आरोपमा एक महिला पक्राउ भएको छ। त्यसैले तपाईँहरू पनि अहिले नेपालमा पनि एकदम ठगीको हैन सुरुहरू भइरहेको छ। वैदेशिक रोजगारमा हैन आकर्षक तलबको प्रलोभनमा परी दक्षिण कोरिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा काठमाडौँ महानगरपालिका 32 बस्ने मोरङ कानेपोखरी गाउँपालिकाका 2 घर भएकी 51 वर्ष मुना कार्कीलाई सोमबार प्रहरीले पक्राउ गरेको छ। त्यसैले तपाईँहरू पनि एकदम होसियार रहनु होला हैन। र कति पीडितबाट हैन पैसाहरू लिएर हैन सम्पर्कविहीन भएको छ। त्यसैले हैन तपाईँहरू पनि हैन एकदम होसियार रहनु होला। अहिले यो वर्किङ भिजा यो मेन पावरबाट हैन भिजाहरू खुलेको छैन, तपाईँहरू ध्यान दिनु होला हैन। तपाईँहरूको यो मौसमी बेमौसमी कामदारहरू लान्छ भन्छ नि, सिजनल भिजा अथवा भिजिट भिसा अथवा तपाईँहरूको हैन वर्किङ भिजा मेन पावरबाट लैदिन्छु म हैन, E7 visa हैन, त्यो यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ। त्यसैले तपाईँहरू पनि यस्तो चिजबाट सचेत रहनु होला हैन। कोरियामा पनि ठगी भइरहेको छ, नेपालमा पनि अब हैन कोरिया पठाइदिन्छु भन्दै ठगी भइरहेको छ। तपाईँहरू पनि एकदम होसियार रहेर बस्नुहोला हैन। तपाईँहरू बरु सस्तो राम्रोसित जान चाहनुहुन्छ भने EPS and कोरियन भाषा पढेर एक्जाममा नाम निकालेर मात्र जान सक्नुहुन्छ, अन्यथा अहिले कुनै पनि लागू गरिएको छैन। तपाईँहरूको यो वर्किङ हैन मेन पावरबाट हैन पठाइदिन्छु भनेको चाहिँ निर्णय चाहिँ फिक्स भएको छैन है। हो हल्ला त छ तर फिक्स भएको छैन। तपाईँहरू कसैलाई पनि पैसा दिएर नफस्नु होला। त्यसैले विगत केही समयदेखि अहिले चाहिँ यस्तो ठगी धन्दाहरू सुरु भइरहेको छ। तपाईँहरूलाई आफ्नो मान्छे भनेर पनि हैन विश्वास तुरुन्तै गर्नु भएन हैन। र हैन तपाईँहरूको एकमात्र सजिलो भनेको EPS बाट हो। EPS मा केही समय लाग्छ, टाइम लाग्छ, तर पनि हैन कम खर्च पनि कम लाग्छ जानलाई हैन। र हैन अब चाहिँ तपाईँहरूको यो अरू मान्छेबाट डाइरेक्ट तपाईँ गर्नुहुन्छ भने तपाईँ फस्ने सम्भावना धेरै हुन्छ। होसियार रहनु होला। हस्त, धन्यवाद।